हुन्छ, सबैजनालाई फेरि पनि प्रभु येशू क्रिस्टको नाउँमा न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। आजको यो लकडाउन बाइबल स्टडी सिरिजमा फेरि पनि तपाईँहरूलाई म स्वागत भन्न चाहन्छु। हामी यूहन्नाको सुसमाचारको गहन अध्ययन, विश्लेषण र त्यसको सत्यता र रहस्यहरूलाई उत्खनन गरिरहेका छौँ। हामी पहिलो शताब्दीको मानिसहरूले के बुझे र वचन दिँदाखेरि त्यसको वास्तविक अर्थ के हो त्यतातिर हामी धेरै ध्यान दिइरहेका छौँ। प्लस हामीले व्यवहारिक कुरा पनि गरिरहेका छौँ। आज हामी यूहन्ना 5 अध्यायलाई हेर्न गइरहेका छौँ। अनि यूहन्ना 5 अध्यायमा यहाँ एउटा घटना छ, एउटा घटना जसमा चाहिँ जलकुण्डमा पक्षघातीलाई निको पार्नु भएको कुरा छ। अनि हामी यसलाई तीनवटा भागमा अध्ययन गर्नेछौँ। आज पहिलो भाग गर्नेछु म, त्यसपछि भोलि अर्को भाग, त्यसपछि पर्सि अर्को भाग गरेर तीन भागमा हामी विभाजन गरेर यसको गहन अध्ययन गर्नेछौँ। यहाँ हामीले पढिहाल्यौँ कि एउटा मान्छे छ जो 38 वर्षदेखि त्यहाँ परिरहेको छ पक्षघातीको रूपमा। अनि उसलाई उसको आफन्त छैन त्यहाँ जलकुण्डमा हालिदिने, जहाँ स्वर्गदूतले पानी छछल्काइन्छ अनि छछल्काएपछि जो पहिला जान्छ निको भइहाल्छ। तर यो मान्छेको आफन्त कोही छैन, असहाय छ। अनि त्यही असहायतामा येशू क्रिस्टले हस्तक्षेप गर्नुहुन्छ अनि जलकुण्ड बिना नै येशू क्रिस्टले त्यहाँ निको पार्नु भएको कुरा छ। हामी यो रहस्यलाई खोताल्नेछौँ है त। ल, 5 पदको 1 देखि हामी हेरौँ। त्यसपछि यहुदीहरूको चाड थियो रे र येशू यरूशलेममा जानुभयो रे। अब यहाँ चाहिँ भनिएको छैन है, हाम्रो यो कन्टेक्स्टमा यो कुन चाड भनेर भनिएको छैन, मलाई थाहा छैन, कसैलाई पनि थाहा छैन यो कुन चाड भनेर, किनभने यहाँ तोकिएको छैन। तर येशू यरूशलेममा जानुभयो भन्ने कुराले के देखाउँछ भने यो तिनवटा जुन अस्ति भने नि तपाईँहरूलाई तीर्थयात्राको चाडहरूमध्ये तिनवटा चाडमा एउटा चाड हो। एउटा तिनवटा चाडहरू के के हुन्? पेन्टिकोसको दिन, छाप्रोबासको चाड र निस्तार चाड। यो तिनवटा मध्येको एउटा चाड हो। अनि म अनुमान गर्न सक्छु सायद यो पेन्टिकोसको दिनको चाड हुन सक्छ है। येशू क्रिस्ट जानुभयो अरे यरूशलेममा, किनभने येशू क्रिस्ट यहुदी पुरुष हुन्छ, उहाँ व्यवस्थाको अधीनमा जन्मिनुभयो, उहाँ यहुदी पुरुषको रूपमा जन्मिनुभयो, त्यही भएर उहाँ जानुपर्छ, उहाँले पनि पुरानो नियम पालन गर्नुपर्छ, किनभने उहाँको मृत्यु भइसकेको थिएन। उहाँको मृत्युले बल्ल व्यवस्थालाई 100% पुरा गर्नुहुन्छ, त्यसपछि विस्थापन गर्नुहुन्छ व्यवस्थालाई, होइन, व्यवस्थाको नियमहरूलाई, आज्ञाहरूलाई। अनि तपाईँलाई थाहा छ होला व्यवस्थामा तीन भागहरू थिए। पहिलो चाहिँ नैतिक कानुन भन्छ, त्यसलाई चाहिँ के भन्छ, मोरल ल भन्छ, जुन चाहिँ 10 आज्ञा हो। 10 आज्ञा नै सबै व्यवस्थाको संक्षिप्त रूप, सार र त्यसको मर्म र त्यसको भावना हो। 10 आज्ञा पुरा गर्नाले सबै व्यवस्था पालन गरेको ठहरिन्छ र 10 आज्ञा चाहिँ सधैँभरिको लागि दिएको हो। त्यो येशू क्रिस्टले विस्थापन गर्नु भएन। येशू क्रिस्टले कहिले पनि होइन तैँले आफ्नो आमा बाउलाई आदर नगर भन्नु भएन, होइन। 10 आज्ञा चाहिँ येशू क्रिस्टले विस्थापन गर्नु भएन, किनभने 10 आज्ञा सधैँभरिको लागि दिएको हो। तर अरू दुईटा जुन धार्मिक कानुन र न्यायिक कानुन, मन्दिर सम्बन्धी कानुन, बलिदान सम्बन्धी कानुन, पूजा गर्ने आराधना गर्ने त्यो कानुनहरू, त्यो अनि जुन न्यायिक कानुन होइन, न्यायिक कानुन भनेको शनिबार मण्डलीमा के भन्छ सभाघरमा गएन भने ढुङ्गाले हानेर मार्ने, बहिष्कार गर्ने होइन, कुन सजाय कसुर गर्यो भने कस्तो सजाय दिने हो, ती सबै चाहिँ येशू क्रिस्टले खारेज गर्नुभयो, रद्द गरिदिनु भयो। त्यसलाई पहिला पुरा गर्नुभयो आफूले, त्यसपछि खारेज गर्नुभयो। हामीले यूहन्ना 2 विस्थापनको ईश्वरशास्त्रलाई राम्रोसित हेऱ्यौँ। उहाँले मन्दिर पनि खारेज गरिदिनु भयो होइन, उहाँले बलिदान पनि खारेज गर्नुभयो र उहाँले नयाँ आराधना पनि स्थापना गर्नुभयो र सबै कुरा उहाँले आफूमा, आफ्नो व्यक्तित्वमा के भन्छ उहाँले नयाँ स्थापना गर्नुभयो र उहाँको कार्य अर्थात् उहाँको मृत्युद्वारा त्यसलाई शेष गर्नुभयो, त्यसलाई पूर्णता दिनुभयो र त्यो चाहिँ अब हाम्रो क्रिस्चियन जीवनमा लागू हुँदैन है। बलिदान पनि हामी चढाउँदैनौँ। तपाईँलाई शनिबार चर्च गएन भनेर तपाईँलाई कसैले ढुङ्गाले हानेर मार्दैन अब, हो कि होइन? त्यो चाहिँ सिद्धियो। त्यसको मतलब अब पुरानो नियमको महत्त्व छैन त? छ। पुरानो नियममा हामी अझै पनि पढ्न सक्छौँ, किनभने येशू क्रिस्टलाई देखाउनको निम्ति, तर हामी त्यसको अधीनमा छैनौँ। भले तपाईँले त्यो गर्नु भएन भने पाप हुँदैन, तर पनि त्यहाँ राम्रो कुरा हामीले अझै पनि सिक्न सक्छौँ। पुरानो नियम भनेको फेरि सबै होइन है, त्यही बलिदानको कुराहरू भनेको है। तर अब हामी त्यसमा बस्न बाध्य छैनौँ, किनभने हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी अनुग्रहको अधीनमा छौँ अनि हामी येशू क्रिस्टको अधीनमा छौँ। ल, अब यो त्यही भएर येशू क्रिस्ट यरूशलेममा जानुभयो होइन। अनि यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ है। भेडा ढोका भनेको मन्दिरको यरूशलेममा एउटा ठाउँ छ जसलाई चाहिँ भेडा ढोका भनेर चाहिँ नाम दिएको छ। नजिक चाहिँ 5वटा दलान भएको जलकुण्ड छ अरे। त्यहाँ एउटा चाहिँ जलकुण्ड छ अनि त्यो जलकुण्ड चाहिँ एकदमै अचम्मको छ, जसलाई चाहिँ हिब्रू भाषामा बेथस्दा भनिन्छ है, बेथस्दा। अनि त्यो जलकुण्ड यति अचम्म छ कि त्यहाँ चाहिँ धेरै रोगी बिरामीहरू छन् रे हैन। अनि त्यो स्वर्गदूत आएर त्यो पानीलाई हल्लाइदिन्छ रे, छछल्काइदिन्छ। अनि त्यो छछल्काइँदाखेरि जो पहिला त्यहाँ छिर्छ त्यो मान्छे चाहिँ निको हुन्छ भनेर चाहिँ यहाँ यूहन्ना 5 अध्यायमा चाहिँ राम्रोसित लेख्यो। 3 पदमा हेर्नु, त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छछल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूत अर्थात् स्वर्गदूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हालिदिन्थे, हल्लाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो हैन। यस्तो धार्मिक विश्वास छ नि नेपालमा पनि हैन, उता तातो पानीमा गएर नुहायो भने निको हुन्छ हैन, जस्तो सुकै छालाको रोगहरू निको हुन्छ भनेर जुन विश्वास छ नि, हरेक देशमा, हरेक धार्मिक देशमा यस्तो हैन, काहीँ न काहीँ यस्तो शक्तिको कुराहरू चाहिँ गरिन्छ। अनि रोगहरू निको हुने हैन, अनि शुभ हुने, लक्षण हुने, अनि त्यहाँ गयो भने यस्तो उस्तो हुने, त्यस्तै कुराहरू छन् हैन। इजरायलमा चाहिँ यो विश्वास मात्र होइन, यो धार्मिक आस्था मात्र होइन, यो अन्धविश्वास मात्र होइन हैन। अब भले त्यहाँ साइन्टिफिक कारण छ नेपालमा पनि हैन, अब तातो पानीमा सायद त्यो अब साइन्टिफिक रिजन हुनसक्छ हैन, धार्मिक कानुन धार्मिक रूपमा त्यो के भन्छ त्यस्तो नभएको हुनसक्छ। तर यहाँ त्यस्तो विश्वास मात्र होइन हैन, मान्छेले नदेखिने विश्वास होइन, यहाँ त स्पष्ट देखिने खालको कि एउटा स्वर्गदूत आएर जब पानी हल्लाइदिन्थ्यो त्यहाँ जो गए पनि, जस्तो सुकै रोगी गए पनि, अन्धो गए पनि हैन, एकदमै बहिरो गए पनि, जस्तो सुकै रोगी गए पनि निको हुन्थ्यो अरे। तर के भन्छ त्यसको मतलब चाहिँ के हो, जो गए पनि त्यत्तिकै हामफालेर निको हुने होइन। जब शक्ति स्वर्गबाट शक्ति आउँछ नि, स्वर्गदूतले जब पानी हल्लाइदिन्छ नि त्यहाँ के भन्छ शक्ति राखिदिनुहुन्छ नि त्यो पानीमा, त्यहाँ शक्ति छोड्नुहुन्छ नि स्वर्गदूतले, हो त्यति बेला चाहिँ निको हुने। त्यति बेला चाहिँ मान्छेहरू त्यो स्वर्गदूतले पानी हल्लाउन साथ उफ्रिहाल्नु पर्ने। अनि अचम्मको कुरा के थियो भने त्यहाँ एकैचोटि दुईजना निको हुने थिएन, एकचोटिमा एकजना मात्र है। अब त्यो किन हो कसरी हो मलाई थाहा छैन त्यो हैन, थाहा छैन भन्नु कतिपल्ट राम्रो हुन्छ, किनभने थाहा छैन भनेपछि अरू प्रश्नै आउँदैन हैन। किनभने अब के थाहा मलाई हैन, हामीलाई थाहा छैन नि किन एकैचोटि सबैजना निको भएनन् हैन, किन सबैजना एकैचोटि गएर निको भएर सबै घर गए भइहाल्थ्यो होइन, परमेश्वरले त्यस्तो गरे भइहाल्छ नि। तर परमेश्वरको सार्वभौमिकतामा, परमेश्वरको कृपामा उहाँले कतिपल्ट यस्तो गर्नुहुन्न। तपाईँलाई थाहा छ नि येशू क्रिस्टले नि सबैलाई निको पार्न सक्नु भएन, किनभने येशू क्रिस्टले के भन्नुभयो, विश्वास गर्ने मात्र निको हुनेछ, जसले विश्वास गर्छ त्यो विश्वासको शक्तिले निको हुन्छ हैन। त्यहाँ कतिजना मान्छे चाहिँ थेलमथेला गरिरहेको थियो, त्यो एउटा स्त्रीले आएर येशू क्रिस्टको वस्त्रको छेउ चाहिँ छोयो, जो चाहिँ रक्तस्रावले ग्रसित थियो त्यो स्त्री। अनि येशू ख्रीष्टले भन्नुभयो, कसले छोयो मलाई, मेरो शक्ति निस्केर गयो भनेर भन्छ। चेलाहरूले के भन्नुभयो, प्रभु यत्रो मान्छे छ, कसले छोयो, यहाँ सबैले तपाईँलाई छोइरहेको त। तर त्यहाँ के हो भने त्यहाँ विश्वास साथ छुनु र त्यत्तिकै छुनुमा धेरै फरक छ, बुझ्दै हुन्छ नि है। विश्वास साथ छुनु र त्यत्तिकै छुनुमा धेरै फरक छ। त्यही भनिएको कि त्यो स्त्रीले चाहिँ विश्वास साथ छोएकोले त्यही बेला त्यो स्त्री चाहिँ निको भएको कुरा पाउँछौँ। यहाँ पनि त्यस्तै हो, जो त्यो पानी हल्लाइँदाखेरि जान्छ पहिलोचोटि होइन, त्यो ससल्काइँदाखेरि त्यो मात्र निको हुन्थ्यो है। तर यहाँ अब कुरा अर्कै आउँछ। येशू ख्रीष्टले यहाँ त्यो बिना नै निको पार्दै हुनुहुन्छ। हेर्नु है, यहाँ एउटा असहाय मान्छे छ, त्यसलाई चाहिँ बेथस्दा भनिन्छ अरे त्यसलाई होइन। त्यहाँ धेरै किसिमका रोगी बिरामीहरू थिए अरे, अनि जो पहिला जान्छ त्यो चाहिँ निको भइहाल्थ्यो। जस्तो सुकै यहाँ के भनेको छ, जो पहिला भित्र पस्थ्यो जस्तै रोगले ग्रस्त भए तापनि होइन, जस्तो सुकै रोगी भए तापनि त्यो निको भइहाल्थ्यो। भनेपछि इजरायलमा यो एउटा चाहिँ एकदमै देखिने एउटा चिन्ह हो है। मान्छेले आश्चर्यकर्म विश्वास गर्ने, इजरायलको परमेश्वर इजरायलीहरूसँग हुनुहुन्छ भन्ने कुरा एकदमै राम्रोसित देखिने एउटा कुरा हो। त्यो बेला सायद कोही पनि नास्तिक थिएन। कसरी नास्तिक हुन्छ भन्नु त? यस्तो पानीमा जन्मैको अन्डालाई हालिदियो भने त्यहाँ जानासाथ उसको आँखा खोल्दाखेरि कसैले भन्छ यो साइन्टिफिक कारणले भएको भनेर? पक्कै पनि उनीहरूलाई थाहा छ त्यो परमेश्वरबाट भएको भनेर है। नास्तिकवाद भन्छ नि हामी, त्यो भनेको सिद्धान्त हो क्या। कोही पनि नास्तिक भएर जन्मिँदैन, यो कुरा चाहिँ एकदमै विचार गर्नु। कोही पनि नास्तिक भएर जन्मिँदैन। नास्तिकवाद सिद्धान्त हो, कुनै मान्छेले प्रतिपादन गरेको सिद्धान्त हो, त्यो डिफल्ट पोजिसन होइन। डिफल्ट भनेको जन्मसिद्ध होइन, गुण होइन नास्तिकवाद। कोही पनि नास्तिक भएर जन्मिँदैन, किनभने त्यो बेला हेर्नु यस्तो देखेपछि को नास्तिक हुन्छ? कि त यो झुटो हुनु पर्यो होइन, उनीहरूले त आँखाले देखेको हो कि होइन। अर्को कुरा चाहिँ तपाईँहरूलाई म भनिदिन्छु, कोही पनि के भन्छ गे भएर जन्मिँदैन है, जन्मसिद्ध कोही पनि समलिङ्गी भएर जन्मिँदैन। त्यो पनि तपाईँहरूले एकदमै विचार गर्नुहोला है। अहिले मान्छेहरूले चाहिँ भन्न थालेको छ जन्मैदेखि यो गे हो, यसले केटासँगै आकर्षित हुन्छ, केटी केटीसँग आकर्षित हुन्छ, लेस्बियन गे होइन। त्यो होइन, त्यो पनि सिद्धान्त हो होइन। जन्मैदेखि कोही पनि गे हुँदैन। यदि जन्मैदेखि कोही गे भएर जन्मिन्छ भने बाइबल झुटो हुन्छ, किनभने बाइबल त गेहरूलाई, समलिङ्गीहरूलाई, तेस्रो लिङ्गी भनेको होइन है, समलिङ्गी, तेस्रो लिङ्गी भनेको अर्कै हो। समलिङ्गी भनेको केटाले केटै बिहे गर्ने, केटीले केटीले बिहे गर्ने। त्यो अब तपाईँहरूलाई अनौठो लाग्छ, अमेरिका युरोपमा धेरै छन् त्यस्तो है, हामीले धेरै देखेका छौँ। त्यो जन्मैदेखि त्यसरी भएको होइन। यदि त्यस्तो भयो भने त बाइबल त होइन तिनीहरूलाई त स्वर्गको राज्यमा प्रवेश गर्दैन भन्छ नि, त्यो नत्र भए जन्मैदेखि गरेर उनीहरूको बिचरा के दोष? उनीहरूको चाहिँ परिवर्तन हुन्छ होइन, बिचमा उनीहरूले त्यो सिद्धान्त पालन गरेकोले उनीहरू त्यस्तो हुन्छ। रोमी 1मा एकदमै राम्रोसित लेखेको छ, त्यो चाहिँ एकदमै ठुलो पाप हो, परमेश्वरले बनाउनु भएको स्वरूप विरुद्ध, प्रकृति विरुद्धको पाप हो होइन। यहाँ त्यही हो कि मान्छेहरूले चाहिँ त्यहाँ देखे थियो र कोही पनि नास्तिक हुँदैनन् भन्नुको कारण के हो? नास्तिकवाद पनि समयको कालखण्डमा प्रतिपादन गरेको सिद्धान्त हो, जसलाई पछ्याए मान्छेले, अनि तिनीहरू त्यस्तै भएका छन्। ल त्यतातिर नजाउँ, 5 पदलाई हेरौँ। हामी सबैजना यूहन्ना 5 अध्यायको अध्ययन गर्दैछौँ। हाम्रो सुरेश भाइ र मिना दिदी हुनुहुन्छ भने तपाईँलाई थाहा छैन भने यूहन्ना 5 अध्यायको हामी अध्ययन गर्दैछौँ है। ल यहाँ सिधै के भन्छ इन्ट्रेस्टिङ कुरा भनेको छैन, सरसरी यहाँ जे छ त्यही भनेको। अब चाहिँ इन्ट्रेस्टिङ कुरा आउँछ, हेर्नु। अब 5 पदमा हेर्नु, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। 38 वर्ष, इमेजिन गर्नु, 2 वर्ष कम 40 वर्षमा 38 वर्षदेखि यो मान्छे पक्षघातले ग्रस्त थियो। यो मान्छेको अवस्था कस्तो थियो तपाईँले एकदमै विचार गर्नु। अब यो मान्छे कति वर्ष भयो हामीलाई थाहा छैन। 38 वर्ष भनेपछि 38 वर्ष भनेपछि अब जन्मेको या के भन्छ कति उमेर हुँदाखेरि यहाँ उसलाई ल्याइएको होला थाहा छैन। अब यसको असहाय यो मान्छेको अब आमा बुवाको बारेमा नि कुरा गरेको छैन, दाजुभाइको बारेमा नि कुरा गरेको छैन, अनाथ हो कि हामीलाई थाहा छैन, असहाय हो कि हामीलाई थाहा छैन, होइन? जे होस् कसले ल्याए यहाँ, कसरी आइपुग्यो त्यो केही पनि भनिएको छैन। तर एउटा कुरा के थाहा छ भने उसलाई पानीमा हालिदिने उसको कोही पनि छैन, किनभने ऊ एकदमै त्यत्तिकै फालिएको थियो, मर्नको लागि छोडिएको थियो, एकदमै हैन पक्षघाती थियो। अनि अर्को चाहिँ के हो, त्यो मान्छेले आफै गएर पानीमा हाम फाल्न सक्दैन थियो है, किनभने ऊ पक्षघाती थियो। अरूहरू अब अन्डाहरू हुन्छ, लुला लङ्गडाहरू अलिअलि हिँड्न सक्ने त होइन, घिस्रिँदै घिस्रिँदै भए पनि जान्छ, तर यो मान्छे जान सक्दैन, किनभने यो मान्छेलाई कसैले हालिदिनुपर्छ र उसले के भन्छ, त्यहाँ हालिदिने त्यो उसको कोही पनि थिएन है। 6 पदमा हेर्नु, येशूले त्यसलाई त्यहाँ पसिराख्नु भएको देख्नुभयो भने लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो है। यहाँ इन्ट्रेस्टिङ कुरा म एउटा भन्छु, हेर्नु, येशू क्रिस्ट ईश्वर हुनुहुन्छ, मानव पनि हुनुहुन्छ, तर पनि उहाँले अरूबाट सुन्नु पर्यो कि यो मान्छेको बारेमा, बुझ्दै हुन्छ नि। उहाँलाई एक्कासी ढ्याङ्ग त्यो के भन्छ हिन्दू शास्त्रमा जस्तो ढ्याङ्ग आएन के, उहाँले पनि सुन्नु पर्यो, बुझ्नु पर्यो त्यो मान्छे कस्तो अवस्थामा छ भनेर अरूबाट थाहा पाउनु पर्यो है। अनि पख्नै यहाँ रोनिसा दिदी आउँदै हुनुहुन्छ, उहाँ के भन्छ, जय मसीह। ल अब तपाईँलाई यता ठाउँ भएन, यता माइक अफ गर्नु, हामी यूहन्ना 5 अध्यायको अध्ययन गर्दैछौँ है त। यूहन्ना 5 अध्यायको एउटा सिद्धान्त छ कि येशू क्रिस्ट ईश्वरत्वमा उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ, असीमित हुनुहुन्छ ईश्वरत्वमा, तर मानवत्वमा उहाँ सीमित हुनुहुन्छ है। उहाँलाई नै भोक लाग्छ, उहाँलाई पनि निन्द्रा लाग्छ, उहाँलाई पनि थकाइ लाग्छ, उहाँलाई पनि तिर्खा लाग्छ, हो कि होइन? भनेपछि यहाँ येशू क्रिस्टले कसैबाट थाहा पाउनु पर्यो कि यो मान्छे, उहाँ अन्तर्यामी भएर आँखा चिम्लेर यो मान्छेको बारेमा थाहा पाउनु भएको होइन। त्यही भएर यहाँ हेर्नु, यस दशामा रहेछ भनी जानेर भनेपछि उहाँलाई कसैले भन्यो यो मान्छे चाहिँ यस्तो छ भनेर, होइन? लामो समयदेखि 38 वर्ष एकदमै पीडादायक अवस्था, यो मान्छे कति तर्प्यो होला, कतिचोटि त्यो पानीमा जानलाई कोसिस गर्यो होला र अरू नै गइदियो, होइन? यहाँ उसले त्यस्तै भन्छ नि, यो मान्छेको दशा देखेर येशू क्रिस्टको हृदय एकदमै दयाले भरियो है। बाइबलमा लेखेको छ नि पुरानो नियममा कि उहाँ असहाय अनाथका परमेश्वर हुनुहुन्छ, बुवा आमा नभएकाहरूका परमेश्वर हुनुहुन्छ, होइन? उहाँ चाहिँ विधवाहरूको परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ नि। हो, येशू क्रिस्ट त्यही परमेश्वर, अदृश्य परमेश्वरको दृश्य रूप हुनुहुन्छ। उहाँ चाहिँ त्यही परमेश्वरको पुत्र भएकोले येशू क्रिस्टको हृदय एकदमै दयाले भरियो यो मान्छेलाई देखेर, किनभने यो मान्छे यस्तो अवस्थामा, होइन, अब खाना लाउनु त परिजाओस्, एकदमै गाह्रोलाई कसैले ल्याइदिनु पर्थ्यो, ल्याएन भने ऊ मर्थ्यो, होइन? जसरी त्यो लाजरस र धनी मान्छे छ नि, कुकुरहरूले पनि आएर चाट्थ्यो, कुकुरहरू अशुद्ध थिए। इजरायलमा कुकुरहरू अशुद्ध, कुकुरले छुनु अशुद्ध हुनु हो, कुकुरले आएर चाट्नु, घाउ चाट्नु भनेको एकदमै घृणास्पद कुरा, होइन? यहाँ यो मान्छेलाई पनि त्यस्तै अवस्था थियो। अनि उसले के सोच्थ्यो, होइन, इजरायलमा हामी नेपालमा जस्तो जस्तै हो क्या, तपाईँलाई थाहा छ नि, अब मिना दिदीलाई थाहा होला, जीवन अङ्कललाई थाहा होला, होइन? पहिला पहिला कुष्ठरोग लाग्दाखेरि, अब अरू त तपाईँहरू सानो सानै हुनुहुन्छ होइन, म पनि सानो हुँदाखेरि आउँथ्यो कुष्ठरोगको बारेमा नेपालमा। अनि मान्छेहरूले चाहिँ के भन्थ्यो, कुष्ठरोग भनेको पहिलो जुनीमा गरेको पापको फल हो भनेर भन्छ है। अनि मान्छेहरूलाई एकदमै घृणाको दृष्टिले हेर्थ्यो कुष्ठरोगीहरूलाई नेपालमा पनि, किनभने नेपाल पनि एकदमै धार्मिक देश हो। अनि इजरायल पनि त्यस्तै। यो मान्छेले पक्कै पनि आफैलाई के सोचेको होला कि मलाई परमेश्वरले पापको दण्ड दिनुभएको, किनभने यहुदी धर्मगुरुहरू, फरिसी शास्त्रीहरूले त्यस्तै मानसिकता बनाइसकेका थिए कि तिमीहरूले जे गर्छ परमेश्वरले त्यस्तै फल दिनुहुन्छ भनेर। त्यही भएर उनीहरूले व्यवस्थामा धार्मिकता खोजेको कारण त्यो हो है। विश्वासद्वारा धार्मिकता भन्ने जानेनन्, किनभने उनीहरूले व्यवस्था पालन गरे भने धर्मी हुन्छ भनेर व्यवस्थाबाट आउने धार्मिकता खोजेका थिए, जुन पावलले एकदमै नराम्रोसित त्यसलाई खण्डन गरेको कुरा हामीले पाउँछौँ। भनेपछि यो मान्छेको शारीरिक अवस्था पनि एकदमै खतम छ है, एकदमै पक्षघात, चल्न पनि सक्दैन। उसको साइकोलोजी पनि एकदमै नराम्रो, किनभने उसलाई एकदमै उसको जीवन एकदमै तितो विषले घोलिएको जस्तो, अनि इजरायलका परमेश्वरले उसलाई श्राप दिनुभएको भनेर सोचेको होला। अनि उसको आशा पनि एकदमै नराम्रो, किनभने उसले अरू के सोच्थ्यो होला, अब म मरेपछि म नरक जान्छु, किनभने परमेश्वरले मलाई यो श्राप दिनुभएको, परमेश्वरले मेरो पापको फल दिनुभएको, म नरकको भागीदार छु भनेर सायद उसले सोचेको होला त्यस्तै है। उसको भावनात्मक पनि एकदमै कमजोर, किनभने उसलाई सहायता गर्ने, सान्त्वना दिने कोही पनि छैन। अनि उसको सबै कुरा एकदमै बिग्रेको, भत्केको, अनि सबै कुरा एकदमै नाजुक हो। यस्तो बेलामा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। बुझ्दै हुन्छ नि, जब मान्छे एकदमै असहाय हुन्छ तब त्यहाँ सहायता दिन आउनुहुन्छ प्रभु। जब मान्छेले सबै आशाका ढोकाहरू बन्द गर्छन् तब त्यो आशाको किरण लिएर येशू ख्रीष्ट आउनुहुन्छ है। यहाँ यो मान्छेलाई कसैले पनि वास्ता, हेरचाह र सहायता गरेका थिएनन्। तर यो मान्छेको एउटा आशा के थियो, म निको हुन चाहन्छु, अनि मेरो निको हुने कहाँ हो, कहाँ गएर निको हुन्छु, त्यो पानीमा हाम फाल्नु पायो भने निको हुन्छु। जब त्यो पानी स्वर्गदूतले छछल्काइन्छ तब म हाम फाल्छु। उसको जीवनमा एउटै उद्देश्य, एउटै लक्ष्य भनेको त्यहाँ जानु हो है, अन्तिम गन्तव्य। त्यसपछि उसले सोचेको होला त्यहाँ गएर म निको भयो भने म यस्तो गर्छु, म विवाह गर्छु। अब सायद उसको विवाह पनि भएको थिएन होला। म एउटा जीवन, राम्रो जीवन जिउँछु, म परमेश्वरलाई धन्यवाद दिन्छु, सबै कुरा है। त्यस्तो उसले आशाहरू बुनेका थिए होला। उसको आशा भनेको नै त्यो पानीमा गइसकेपछि सुरु हुन्छ। त्यही भएर उसले भर मजदुर कोसिस गर्छ, तर उसलाई सहायता गर्ने कोही पनि थिएन है। बुझ्दै हुन्छ नि, येशू ख्रीष्ट जब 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 जहिले पनि हैन कोहीसँग वार्ता गर्नुभयो, कुरा गर्नुभयो, यस्तै असहाय हैन, यस्तै रोगीहरू र यस्तै समस्यामा परेका मानिसहरूको निम्ति थियो हैन। सामरी स्त्री भयो, सामरी स्त्री पनि एकदमै असहाय थियो, कसैले पनि हैन सामरी स्त्रीको हेरविचार गरेका थिएन, सबैले उसलाई घृणा गरेका थिए, समाजबाट बहिष्कार गरेका थिए हैन। निकोडिमस पनि असहाय नै हो, किनभने ऊ परमेश्वरको राज्यमा छु भनेको छैन रहेछ हैन। अब धर्मगुरु हुँदैमा त्यो सहायक थिएन, सहायता पाएको थिएन, ऊ पनि एउटा असहाय जस्तो नै हो हैन। अनि जन्मैको अन्धो भयो हैन, अनि के भन्छ कुष्ठरोगी भयो हैन, कुप्रो परेको कतिसम्म शैतानले 33 वर्ष हो कतिसम्म हैन यसलाई कुप्रो पारेको थियो शैतानले भनेर हैन। यस्तै असहायहरूलाई सहायता गर्न चाहिँ येशू ख्रीष्ट आउनुभयो। त्यही भएर हाम्रो असहाय र हाम्रो एकदमै गाह्रो परिस्थितिमा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ। अनि यसको एकदमै ज्वलन्त उदाहरण चाहिँ यो हो। अनि येशू ख्रीष्टले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि यो मान्छेले ठ्याक्क भनिहाल्यो। उसले चाहिँ के बुझ्यो भन्दाखेरि, ओहो, यत्रो 38 वर्षदेखि अब चाहिँ कोही छ है, कोही आउँदैछ जसले मलाई पानीमा हाल्न लागेको छ भनेर। उसले येशू ख्रीष्टलाई चिनेको थिएन। येशू ख्रीष्ट को हुनुहुन्छ? त्यहाँ त साक्षात इजरायलको परमेश्वर आउनुभएको थियो, तर मानवीय स्वरूपमा आउनुभएकोले चिनेको थिएन हैन। उसले चाहिँ के सोच्यो, अब यो मान्छेले मलाई सहायता गर्न, यो मान्छेले मलाई दया देखाए, यो मान्छेको दयाको पात्र म भए, अब यसले मलाई सहायता गर्छ, यसले मलाई पानीमा हाल्छ भनेर उसले सोचिसकेको थियो हैन। त्यही भन्छ नि 7 पदमा हेर्नु है त, रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छछल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन हैन। बिचरा यो मान्छे कति बिचरा छ के। इजरायलमा यस्तो समाज पनि थियो, कति भ्रष्ट भइसकेको थियो, एकजना मान्छे पनि उसलाई हेल्प गर्न आएको थिएन हैन। धार्मिक देश भन्ने थियो नि, तर नि बिचरा कसैले पनि तरस खाएन कि यो मान्छेलाई हैन। कतिजना बेगरहरू, यो माग्नेहरू यो स्ट्रिटमा परिरहन्छ नि हैन, मान्छेहरू कति त्यतिकै मर्छ नि, किनभने त्यहाँ लडिरहन्छ तर कसैले वास्ता गर्दैन हैन। मानव समाज कस्तो छ। अनि रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छछल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मानिस पानीमा ओर्लिहाल्छ। भनेपछि यो मान्छे घिस्रिन सक्ने रहेछ हैन, पक्षघाती त पक्षघाती, तर उसको हात पक्षघाती होइन होला, जे होस् खुट्टा चाहिँ पक्षघाती हो भनेर हामी थाहा, ऊ जे होस् हिँड्न सक्दैन, जे होस् घिस्रिँदै बल जफ्ती गर्दै जान खोज्थ्यो होला पानी छछल्काउँदाखेरि। जे होस् त्यहाँ स्वर्गदूतले पानी हल्लाउने चाहिँ उनीहरूले देख्थ्यो होइन, अब स्वर्गदूतलाई त पक्कै देख्दैन थियो होला, जे होस् पानी हल्लाउनु चाहिँ देख्थ्यो। जब त्यहाँ छिर्थ्यो निको भइहाल्थ्यो। अनि उसले त्यही भन्छ, हजुर मलाई कसैले पनि पानीमा हालिदिँदैन, जब होइन म जान्छु भर मजदुर गरेर प्रयास गर्छु तब अर्को ओर्लिहाल्छ। अब मलाई थाहा भयो प्रभु, अब मान्छे होइन रोग कोही आउनुभयो, तपाईँ जस्तो मान्छे आउनुभयो, अब मलाई पानीमा हालिदिन्छ भनेर चाहिँ उसले सोचेको थियो। उसको आशाको ढोकाहरू खुल्न थालेको थियो, उसको आशाको किरणहरू देखिन थालेको थियो। तर यहाँ आशा मात्र होइन, यो मान्छेलाई होइन रोग मात्र निको पार्न येशू ख्रीष्ट आउनुभएको होइन, येशू ख्रीष्टले यहाँ कति दिनुहुन्छ है। जब परमेश्वरले हाम्रो असहज परिस्थितिमा सम्बोधन गर्नुहुन्छ, उहाँले हामीले सोचेको भन्दा बढी दिनुहुन्छ। बुझ्दै हुन्छ नि, हामीले सोच्न सकेको भन्दा बढी दिनुहुन्छ। त्यही कुरा हामीले सोलेमानको जीवनमा पनि पाउँछौँ। सोलेमानले परमेश्वरसँग मागे नि, सोलेमानले त बुद्धि मागेको, तर सोलेमानलाई धन पनि दिनुभएको होइन, सबै कुरा दिनुभएको। यो सबै कुरा आएर कहाँ जोडिन्छ? ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै कुरा तिमीहरूको निम्ति थपिनेछ भन्ने कुरामा आएर चाहिँ सबै पूर्णता पाउँछ। अब हेर्नु 8 पदमा यो मान्छे त्वाँ पऱ्यो। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। हो होइन, ल यो त अचम्म भयो होइन। यो उसले सोचेको थियो यो मान्छेले कि येशू ख्रीष्टले उसलाई पानीमा हालिदिन्छ, अब कुर्नुपर्छ क्या, अब कहिले पानी छछल्काइन्छ, अब त मैले एकजना मान्छे पाएँ जसले चाहिँ मलाई अब पानीमा हालिदिन्छ भनेर उसले भन्न थाल्यो। अब चाहिँ प्रार्थना गरौँ, प्रभु छिटो पानी छछल्काओस्, मलाई यो मान्छेले लगेर त्यहाँबाट फुट्टै फालिदियोस् पानीमा होइन, झलम्ब होइन, एकदमै पानीमा डुब्न साथ माथि आउँदा त निको भइसकेको जस्तो सुकै रोगी पनि। त्यसको लागि उसले एकदमै आशा गरेको। तर यहाँ येशू ख्रीष्टले अनौठो कुरा भनिदिनु भयो, ऊ टुवा पऱ्यो क्या, एकदमै उसको अचम्मित भयो। ऊ के भन्नुभयो? खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड रे। यो मान्छेले सोचेको भन्दा फरक एन्सर दिनुभयो येशू ख्रीष्टले। यो मान्छेको आशा कता हो? त्यो पानीमा थियो। तर अब येशू ख्रीष्टले उसको डाइरेक्सन बदलिदिनु भयो। बुझ्दै हुन्छ नि, उसको दिशा बदलिदिनु भयो क्या। उसको दिशा कहाँ थियो कि पानीमा हाम फाल्ने। उसको अब पूर्व पश्चिम उत्तर दक्षिण कता हो होइन, तर येशू ख्रीष्टले अब कहाँ हाम फाल्ने, केमा हाम फाल्ने, कसरी निको हुने त्यो मतलब भएन। निको पार्ने शक्ति मसँग छ, तिमीले मतिर हेर्नु पर्यो भनेर यहाँ येशू ख्रीष्टले भन्दै हुन्छ होइन। यही कुरा हामीले देख्छ नि लाजरसको मृत्युमा पुनरुत्थान र जीवन म नै हुँ होइन भन्ने कुरामा कि त्यहाँ मार्थाले भन्छ नि येशू ख्रीष्टले ढुङ्गा हटाऊ भनेर भन्नुभयो होइन, गनाउन थाल्छ होला भनेर। अनि येशू ख्रीष्टले भन्छ नि तिमीलाई मैले भनेन विश्वास गरेर भने तिमीले परमेश्वरको महिमा देख्नेछौ होइन। अनि मार्थाले चाहिँ सोचेको अन्तको दिनमा लाजरस जिउँदो हुन्छ, किनभने 4 दिन भइसक्यो, 4 दिनपछि कोही पनि उठ्दैन भन्ने जनमानसमा विश्वास थियो। येशू ख्रीष्टले कहिले हुन्छको कुरामा होइन, कसले गर्ने त्यो कुरामा ध्यान देऊ भनेर मार्थालाई भनेको कुरा पाउँछ नि। यहाँ पनि त्यस्तै हो, कसरी तिमी निको हुने, कहाँ गएर कुन माध्यमद्वारा निको हुने त्यसमा वास्ता नगर, मेरो वचन मलाई विश्वास गर, त्यसपछि तिमी निको हुनेछौ भन्ने कुरा यहाँ येशू ख्रीष्टले भन्नुभयो। खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। यो मान्छेले पक्कै पनि विश्वास गर्यो येशू ख्रीष्टको वचनमा, हो कि होइन? नत्र भने होइन, नत्र भने ऊ निको हुँदैन थियो। अर्को त के हो, यो मान्छेको कतिपल्ट येशू ख्रीष्टले अब होइन यहाँ यो मान्छेलाई विश्वास गर्ने अवसरै पनि दिनु भएन क्या। कतिपल्ट येशू ख्रीष्टले हाम्रो मानवीय इच्छाहरूलाई उहाँले ओभररुल गर्नुहुन्छ। ओभररुल भनेको त्यो इच्छालाई हस्तक्षेप गर्नुहुन्छ कि उहाँले है। किनभने सायद अब होइन हामी सबैजना क्रिस्चियन भएको नै त्यसरी हो, हाम्रो इच्छालाई उहाँले रिन्यू गर्नुभएको, हामीलाई येशू ख्रीष्टको महिमा देखाउनु भएको पवित्र आत्माले होइन।
तर कतिपल्ट चाहिँ उहाँले सोध्नु भयो क्या, के तिमी विश्वास गर्छौ भनेर, अनि मात्र उहाँले निको पार्नुभयो। तर यहाँ अवस्था अर्कै छ। कतिपल्ट त परमेश्वरले यति उहाँ दयाले भरिनुहुन्छ, मान्छेलाई त्यो अवसरै दिनुहुन्न, उहाँले देखाइदिनुहुन्छ आफ्नो महिमा। यहाँ आफ्नो महिमा उहाँले प्रकट गर्नुभयो किन त्यो मान्छेलाई खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड भन्नुभयो। भनेपछि येशू ख्रीष्टले यहाँ के दाबी गर्दै हुनुहुन्छ भने त्यो बेथेस्दा पोखरी भन्दा, त्यो स्वर्गदूतले हल्लाउने पोखरी भन्दा म शक्तिशाली छु, म इजरायलको परमेश्वरको अदृश्य परमेश्वरको दृश्य रूप हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति यहाँ गर्नुभएको। अनि त्यो मान्छेलाई येशू ख्रीष्टले आज्ञा दिनुभयो, तिम्रो अवस्थामा म हस्तक्षेप मात्र होइन, अब तिमीलाई म पूर्ण रूपमा निको पार्छु, अब तिमी घर जान सक्छौ। भनेपछि त्यो मान्छेको जीवनमा त्यो मान्छेले के सोच्यो होला त्यो बेला? उसले आशाको ढोका खोल्न खोजेको, तर त्यहाँ त आशाको किरणै आउनुभयो क्या, उज्यालो आयो उसको जीवनमा, सबै कुरा अब राम्रो हुँदैछ। उसको शारीरिक मात्र होइन, उसको भावनात्मक, उसको वैचारिक, उसको मनोवैज्ञानिक सबै कुरा अब ठिक भयो। येशू ख्रीष्टले उसको रोग मात्र निको पार्नु भएको होइन, उसको सम्पूर्ण व्यक्तित्व अन्तरात्मालाई निको पार्नुभयो है। मैले भने नि अघि, त्यही भएर हामीले सोचेको भन्दा बढी दिनुहुन्छ उहाँले जब परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ होइन। अनि के भन्छ 9 पदमा, तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो है। यो मान्छे अलिकति अनौठो छ क्या, उसले येशू ख्रीष्टलाई त्यहाँ महिमा पनि दिएन, येशू ख्रीष्ट को हुनुहुन्छ सोचखोज पनि गरेन, येशू ख्रीष्टलाई उसले आराधना पनि गरेन होइन। तर येशू ख्रीष्टले केही भन्नु भएन, किनभने येशू परमेश्वर त्यस्तो हुनुहुन्छ कि उहाँले कतिपल्ट त उहाँले त्यतिकै गर्नुहुन्छ अनि त्यसबाट महिमा पनि खोज्नुहुन्छ, कतिपल्ट त उहाँले खोज्नुहुन्छ हो क्या न। येशू ख्रीष्टले त्यहाँ 10जना कुष्ठरोगीमा कतिजना फर्किन्छ नि, अनि अरू खोइ भन्छ नि, एकजना मात्र फर्किन्छ नि। कतिपल्ट चाहिँ उहाँले चाहिँ एकदमै यति तरस खानुहुन्छ मान्छेमा, यति दयाले भरिनुहुन्छ, केही पनि वास्ता गर्नुहुन्छ, जस निको पार्नुहुन्छ, सिद्धियो के होइन। यो मान्छे यति एक्साइटेड भयो, यति उफ्रियो होला सायद, यति खुसी भयो कि उसको सबै सोचेको कुराभन्दा बढी पायो उसले। त्यहाँ पानीमा पनि जानु परेन सायद। उसले अब येशू ख्रीष्टलाई के सोच्यो हामीलाई थाहा छैन, किनभने ऊ होइन पानी बिना नै निको भएको मान्छे। अनि ऊ एकदमै उफ्रिँदै येशू ख्रीष्टलाई अब धन्यवाद त भन्यो होला, त्यसपछि ताप घरतिर गयो ऊ होइन, कसले गर्यो थाहा छैन। येशू ख्रीष्ट त सुनेको हो उसले होइन, तर यो येशू भनेर थाहा थिएन उसलाई। भनेपछि ताप कसो हो, किनभने येशू यो त यरुसलेममा थियो, येशू ख्रीष्ट त उता होइन गालिलको मान्छे, यरुसलेममा त येशू ख्रीष्ट चाड मनाउन आउनुभएको भनेपछि नौलो मान्छे हो। येशू ख्रीष्ट त टुरिस्ट जस्तो हो क्या होइन, आन्तरिक टुरिस्ट जस्तो, कि गाउँघरको मान्छे काठमाडौँमा आएको जस्तो कसरी चिन्ने होइन। त्यही भएर यो मान्छे त्यहाँबाट गयो। तर यहाँ के भन्छ हेर्नु, 9 पदकोमा दोस्रो खण्डमा, त्यो दिन सबात दिन थियो रे, यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। ल हेर्नु है, अब कुरा आउँछ क्या, अब भोलि गर्ने सिरिज, पर्सि गर्ने सिरिज यही सबात दिनको कुरामा घुम्छ। अनि यहाँ येशू ख्रीष्टले आफैलाई सबातभन्दा माथि बसेर कुरा गर्नुहुन्छ होइन, भोलि पढ्छौँ त्यो। तर आज चाहिँ म के भन्छु भन्दाखेरि त्यो दिन जुन निको पार्नु भएको थियो त्यो सबात दिन थियो, अर्थात् शनिबारको दिन, विश्रामको दिन थियो। अनि यहुदीहरूले यस्तो नियमहरू बनाएका थिए जुन उनीहरूले पत्तै पाएन के, नियम बनाउँदा, कानुन बनाउँदा बनाउँदा व्यवस्थाको विरुद्धमा गएको पत्तै पाएन उनीहरूले। अनि के भन्यो, यो सबात दिन हो, कसरी निको भयो तिमीहरू होइन, तिमी कसरी निको भयो सबात दिनमा, कसले तिमीलाई ओछ्यान बोको भन्यो। अर्थात् के भनिएको भने यहाँ होइन, यसको गुदी कुरा निकाल्न, यहुदीहरूका अनुसार परमेश्वरले सबात दिनमा केही पनि गर्नुहुन्न, चुप लाएर बस्नुहुन्छ, मान्छे जस्तै उहाँ पनि आराम गर्नुहुन्छ अरे है। हो, त्यो विचारलाई अब येशू ख्रीष्टले रङ भन्नको निम्ति यहाँ यहुदीहरूलाई उस्काउनु भएको के होइन, किनभने सबात दिनमा स्वर्गदूत आएर पानी छछल्काउँदैन रे यहुदीहरूका अनुसार। अनि सबात दिनमा सायद कोही पनि निको भएको थिएन होला होइन, त्यो अर्कै कारण थियो, तर यहुदीहरूले अर्कै बुझे।
अनि त्यो मान्छेलाई चाहिँ गाली गर्यो, तिमीलाई कसले निको पार्यो, कसरी तिमी भयो, किनभने सबात दिनमा र स्वर्गदूत आएर पानी छछल्किँदैन, कसरी तिमी निको भयो भनेर उनीहरू तुवा पर्यो। नत्र भए यदि सबात दिनमा पनि पानी छछल्किने भए त्यो मान्छे सबात दिनमा गएर पानीमा छिरेर निस्केर ऊ निको भएको भए यहुदीहरूले यहाँ प्रश्नै गर्ने थिएनन्, किनभने परमेश्वरको विरुद्धमा कसरी प्रश्न गर्ने। उनीहरूलाई राम्रोसँग थाहा थियो यो मान्छे पानीमा गएर निको भएको होइन, यो अर्कै किसिमले निको भयो र त्यो निको हुनु उचित थिएन। ल भन, कसले निको पार्यो तिमीलाई, कसरी तिमी ओछ्यान बोकेर हिँड्यौ भनेर चाहिँ उनीहरूले सोधखोज गर्न थाले है। यहुदीहरू यस्तो भइसकेका थिए कि सबात दिनलाई उनीहरूले यसरी पालन गर्छ कि सबातमा, अनि येशू ख्रीष्टले भन्नुभयो नि हैन, अक्सर येशू ख्रीष्टले जहिले पनि सबात दिनमा नै निको पार्नुभयो र उनीहरूलाई रिस उठाइदिनु भयो क्या, किनभने उनीहरूको घमण्ड चकनाचुर गर्नको निम्ति। यहाँसम्म भइसकेका थिए यहुदी, त्यहाँ सबातमा यदि भेडा बाख्रा खस्यो भने इनारमा उनीहरूले निकाल्दैन थिए हैन। येशू ख्रीष्टले त्यही भन्यो नि, तिमीहरू सबातमा आफ्नो गोरु या भेडा या हैन बाख्रा खस्यो भने तिमीहरूले निकाल्दैनौ। त्यस्तोसम्म भइसकेका थिए उनीहरू। तपाईँलाई थाहा छ छैन, सबात दिनमा येशू के भन्छ यहुदीहरू कोही कोही एकदमै स्ट्रिक्ट यहुदीहरू टोयलेट पनि जाँदैन, उनीहरूले दिसा पिसाब पनि गर्दैन, त्यस्तो के कानुन के उनीहरूको जे पाए त्यही हैन। सबातमा केही गर्दैन उनीहरूले। अब उनीहरूलाई पुरानो नियममा छन् त छ होइन त्यस्तो कुराहरू, तर उनीहरूले अर्कै बुझे, किनभने पुरानो नियममा सबातमा के छ, मन्न बर्सिँदैन थियो नि, अनि उनीहरूले त्यसैलाई सिद्धान्त बनाएर परमेश्वरले सिकाएको भन्दा धेरै गए के। सबातमा मन्न बर्सिँदैन, शुक्रबार नै उनीहरूले मन्न बटुल्नुपर्छ शनिबारको लागि पनि, त्यही भएर शुक्रबार अलि धेरै मन्न बर्सिन्थ्यो, शनिबार बर्सिँदैन, हो कि होइन? अनि परमेश्वरले त शनिबार मन्न दिनु भएन भने त अब परमेश्वरले केही पनि अरू काम गर्नुहुन्न भनेर उनीहरूले त्यसरी सोचेका थिए। अब भोलि हामी पढ्छौँ हेर्नु, सबातमा पिताले काम गर्दै हुन्छ भनेर, अनि हामी सबातको बारेमा अलिकति हामीले बुझेको भन्दा अर्कै प्रसङ्गमा हामी बुझ्छौँ हैन। आजलाई चाहिँ हामी यहीँ नै राखौँ कि सबातमा गर्यो भनेर त्यो मान्छेलाई उनीहरूले भन्यो, कसले तिमीलाई ओछ्यान बोक भन्यो, तिमीले ओछ्यान बोक्नु उचित छैन भनेर तिनीहरूले भने। अनि 11 पदमा हेर्नु, त्यसले तिनीहरूलाई जवाफ दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो आफ्नो ओछ्यान बोकेर हिँड। भनेपछि थाहा भइहाल्यो होइन कि यो चाहिँ पानीमा गएर निको भएको होइन, बेथेस्दामा गएर निको भएको होइन, बेथेस्दामा होइन, योलाई चाहिँ कसैले निको पारेको हो, जसले निको पार्यो त्यो मान्छे सबातको विरोधी हो भनेर चाहिँ उनीहरूले थाहा पाइहाल्यो। जसले निको पार्यो त्यो मान्छे सबात दिनलाई भङ्ग गरेको, उनीहरूको कानुन तोडेकोमा कसुरदार छ, त्यसले सजायको भागीदार छ भनेर उनीहरूको झन् सोचखोज गर्न थाल्यो। किनभने उनीहरू त एकदमै मोसाको व्यवस्थामा एकदमै त्यो के भन्छ अलिकति पनि दायाँ बायाँ गयो भने दण्ड दिइहाल्ने खालको, अनुग्रहै थिएन। रिस गर्नमा धीमा, अनुग्रह गर्नमा छिटो होइन, ठ्याक्क उल्टो थिए यहुदीहरू। रिस गर्नमा छिटो, अनुग्रह गर्नमा चाहिँ ढिलो थिए उनीहरू। सोधखोज गर्यो, कसले गर्यो, यसलाई त छिटो अदालतमा लगिहाल्नु पर्यो, स्यानहिड्रनमा लगेर यसको न्याय गरिहाल्नु पर्यो, यसलाई बहिष्कार गर्ने हो कि ढुङ्गाले हानेर मार्ने हो कि यसको छिटो गर्नु पर्यो भनेर उनीहरू हतार हतार त्यो छिटो रक्तपात गर्नलाई एकदमै के भन्छ अदालतमा लानको निम्ति उनीहरू जुर्मुराइहाल्यो होइन, रिसाएर एकदमै भन्यो। अनि 12 पदमा हेर्नु, तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनी चिनेका थिएन। किनभने उहाँलाई थाहा हो त एकदमै एक्साइटेड, ओभर एक्साइटेड भएर घरतिर कुद्न लागेको थियो होइन। अब उसको कतिवटा योजनाहरू 38 वर्षदेखि योजना बुनिरहेको होला, म एक दिन निको भएर यस्तो यस्तो गर्छु भनेर उसले बिर्स्यो कसले निको गरेको, को सोधखोज केही गरेन। किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। अब भिड भनेपछि हामीले यहाँ पाउँछौँ पक्कै पनि यो एउटा चाड हो होइन, सायद मलाई लाग्छ यो पेन्टिकोसको दिनको चाड हुनसक्छ होइन। त्यहाँ भिड भएकोले, किनभने भिड भएकोले येशू ख्रीष्ट त्यहाँबाट गइसक्नु भयो। एउटा कारण चाहिँ के हो, त्यो आश्चर्य कर्म गरेकोले येशू ख्रीष्टलाई राजा बनाउन खोज्यो होला, त्यही भएर उहाँ भाग्नु भएको हुनसक्छ। कतिजनाले चाहिँ यो सबातमा निको पार्यो भनेर उहाँलाई फेरि होइन मान्छेहरूले गिल्ला गरेर या ढुङ्गाले हान्न खोज्यो होला, त्यही भएर उहाँ त्यहाँबाट गइसक्नु भएको थियो। जे भए पनि भिड भएकोले उहाँ त्यहाँबाट गइसक्नु भएको थियो। पक्कै नै यो निको पार्दा त मान्छेहरू थियो होला, त्यहाँ एकदमै वाह वाह मच्यो होला, एकदमै येशू ख्रीष्टलाई होइन राजा बनाउनुपर्छ के के, अब जे जस्तो भए पनि कारण दिएको छैन। येशू ख्रीष्ट त्यहाँबाट गइसक्नुभयो। त्यही भएर यहुदीहरूले सोधखोज गर्दाखेरि येशू ख्रीष्ट भेट्टाइएन अनि येशू ख्रीष्टलाई अक्सर धेरैले चिनेका थिएनन् त्यति बेला, होइन? यति बेलासम्म यो त यूहन्ना भर्खर 5 अध्याय पछि चाहिँ चिन्छन् नि सबैले, होइन? उहाँ गइसक्नु भएको थियो। अब 14 पदमा हेर्नु, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेट्टाएर भन्नुभयो अनि येशू ख्रीष्ट फेरि फर्किनु भयो। बुझ्दै हुनुहुन्छ नि? जब परमेश्वरले कसैलाई समात्नुहुन्छ नि, उहाँले छोड्नुहुन्न भनेको त्यो हो क्या है। जब परमेश्वरले कसैलाई समात्नुहुन्छ, तिनीहरूलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न, जसरी पनि उहाँ आउनुहुन्छ। फेरि येशू ख्रीष्ट यहाँ नआउनु भएको भए यो मान्छे शारीरिक रूपमा निको हुन्थ्यो, तर उसले सुसमाचार सुन्न पाउँदैन, उसले येशू ख्रीष्टलाई विश्वास गर्दैन थियो, ऊ नरकमै जान्थ्यो, निको भए तापनि नरकमै जान्थ्यो, हो कि होइन? येशू ख्रीष्टले अब उसलाई निको मात्र होइन, उसलाई आत्मिक रूपमा निको पार्न, उसलाई जीवन दिनको निम्ति येशू ख्रीष्ट फर्किनु भयो। हेर्नु, एउटा मान्छेको निम्ति उहाँ फर्किनु भयो। त्यही हो नि, 79 जनालाई भेडाहरूलाई छोडेर एकजनाको निम्ति, एकजनालाई खोज्न आउनुहुन्छ भनेको यो हो। यहाँ येशू ख्रीष्ट खोज्दै आउनुभयो क्या। यो मान्छे खोज्दै गयो येशू ख्रीष्टलाई? अह, येशू ख्रीष्ट खोज्दै आउनुभयो। त्यो कुरा जन्मैको अन्डा होइन, जन्मैको अन्डालाई दृष्टि दिनुभयो नि, त्यहाँ पनि को आउनुभएको? येशू ख्रीष्ट आउनुभएको नि, होइन? येशू ख्रीष्टले प्रकट गर्न आउनुभएको, येशू ख्रीष्टले आफ्नो महिमा प्रकट गर्न आउनुभएको, होइन? उहाँ हराएकाहरूलाई खोज्न आउनुभएको भनेको त्यो हो। मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा दिनलाई र धेरैजनाको पापको छुटकाराको मोल तिर्न आउनुभएको। उहाँ चाहिँ हराएकाहरूलाई खोज्न आउनुभएको। हामी कसैले पनि येशू ख्रीष्टलाई खोज्दै गएका थिएनौँ। खोज्दै जानुभएको थियो तपाईँहरूले? तपाईँहरू कोही क्रिस्चियन हुन्छु, येशू ख्रीष्टलाई पाउँछु भनेर? हामी त उहाँलाई घृणा गर्ने के स्वभावले दुष्टका सन्तान थियौँ। त्यही भएर क्रिस्चियन विश्वास अरू विश्वासहरूभन्दा एकदम विशिष्ट र पृथक छ के। यो एकदमै अचम्मको छ। अरू धर्महरूमा तपाईँहरू परमेश्वरलाई खोज्दै जानुपर्छ, तीर्थयात्रा गर्दै जानुपर्छ, परमेश्वर भेट्टाउला भनेर, होइन? हिन्दू धर्ममा कहाँ कहाँ खोज्नु जान्छ नि, होइन? बद्रीनाथ, केदारनाथ, कता कता काशी, गया, होइन, जान्छ नि परमेश्वरलाई खोज्न के है। मुस्लिममा पनि त्यस्तै हो, परमेश्वरलाई खोज्दै हिँड्नुपर्छ। तर क्रिस्चियन धर्म मात्र अर्थात् क्रिस्चियन विश्वासमा मात्र यस्तो कुरा हो जसमा चाहिँ मानिसहरूले परमेश्वरलाई न त खोज्छन् न त प्रेम गर्छन्, एकदमै घृणा गर्छन्, केही पनि वास्ता गर्दैनन्। तर परमेश्वर खोज्दै आउनुभयो। स्वर्गको वैभव त्यागेर उहाँ मानिसको रूपमा, कमाराको रूपमा क्रुससम्म गएर उहाँ चाहिँ हामीलाई खोज्दै आउनुभयो। हामीले पहिलो पाइला चालेको होइन, हामी त उहाँसँग झन् भाग्ने, होइन, सुसमाचार सुनाउन नि भाग्ने। तर कसरी कसरी उहाँले च्याप्पै समात्नुभयो। जब समात्नुभयो उहाँले छोड्नुहुन्न कि। यो मान्छेलाई पनि यहाँ समात्नुभयो। पावलले त्यही भन्छ, होइन, ख्रीष्टले मलाई पक्रिनु भयो अरे क्या। त्यसलाई त्यो शब्द चलाएको ग्रिकमा अरेस्टेड हो क्या, पुलिसले चोरलाई पक्रेको जस्तै च्याप्पै पक्रिनु भयो। यदि हामीलाई परमेश्वरले नसमात्नु भएको भए हामी भाग्थ्यौँ कि, होइन? उहाँले मौका मात्र, ल ल तँलाई म यो दिन्छु, ल तैँले खान्छस् भने खा, नत्र भए त नरकमा जान्छस्, अर्थात् सुसमाचारलाई विश्वास गर्ने भए गर, नत्र त नरक जान्छ। हामी कसैले नै विश्वास गर्दैन। यदि परमेश्वरले हाम्रो इच्छामा मुक्ति छोडिदिनु भएको भए कसैले पनि हामीले येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ, हामी सबै नरकमा जान्थ्यौँ। उहाँले हामीलाई च्याप्पै समात्नु भयो, भाग्ने बाटै दिनु भएन क्या है। सुसमाचार त्यस्तो हो। पावलले त्यही शब्द त्यही भएर चलाएको। पावललाई भाग्ने बाटो दिनुभयो परमेश्वरले, दमस्कसको बाटोमा अन्डो पारिदिनु भयो, चिन्ह दिनुभयो। पावल भाग्न सक्यो? सकेन नि, होइन? उहाँले यस्तरी प्रकट गर्नुहुन्छ। अनि यो मान्छेलाई पनि येशू ख्रीष्ट फेरि खोज्दै आउनुभयो, किनभने उहाँले यो एकजनाको निम्ति पनि वास्ता गर्नुहुन्छ। त्यही भएर उहाँ फर्केर आउनुभयो। त्यो मान्छेलाई निको मात्र पारेर जानु भएन, उहाँ फर्केर आउनुभयो र भन्नुभयो। हेर्नु है त, अब यहाँ अलिकति इन्ट्रेस्टिङ कुरा छ, अनि सिद्ध्याउँ, अनि त्यसपछि हामी भोलि गर्छौँ। 14 पदमा, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेट्टाएर भन्नुभयो। हेर्नु यहाँ भेट्टाउने शब्द के, त्यही हराएको यो छोराको दृष्टान्त जस्तै, हराएको सिक्काको दृष्टान्त जस्तै, अनि हराएको भेडा जस्तै हो के। येशू ख्रीष्टले यहाँ भेट्टाउनु भयो, किनभने येशू ख्रीष्ट धुइँ धुइँ खोज्दै आउनुभयो क्या यहाँ, होइन? 79 जनालाई छोडेर एकजनालाई खोज्दै आउनुभयो उहाँ। उहाँ त फेरि फर्केर आउनु त यही एकजना मान्छेको निम्ति हो नि त्यो बेलाको समयमा, होइन? अनि येशू ख्रीष्टले भेट्टाउनु भयो अरे। त्यो भेटाउनुले के देखाउँछ?
यो मान्छेलाई पनि अनन्तमा परमेश्वरले येशू ख्रीष्टलाई दिनुभएको थियो। येशू ख्रीष्टमा विश्वास गर्छ भनेर परमेश्वरले योजना गर्नुभएको थियो। त्यो योजनालाई अन्जाम दिन उहाँ आउनुभयो। त्यही भन्नुभयो नि येशू ख्रीष्टले, म इजरायलको हराएको भेडालाई खोज्न आउनुभएको, खोज्न आएको, सबैलाई होइन, हराएकाहरूलाई। भनेपछि पिताले पुत्रलाई जति पहिला दिनुभयो तिनीहरूलाई बटुल्न आउनुभएको येशू ख्रीष्ट। है, सुसमाचारलाई तपाईँहरूले कसरी बुझिराख्नु भएको छ? सुसमाचार भनेको अनन्तमा परमेश्वरले जतिजनालाई योजना गर्नुभएको थियो तिनीहरूलाई ल्याउने माध्यम हो सुसमाचार। बुझ्दै हुन्छ नि? तिनीहरूलाई बटुल्ने माध्यम हो के। अनन्तमा दिनुभएका मानिसहरूलाई बटुल्ने माध्यम हो। त्यही भएर येशू ख्रीष्टले फरिसीहरूलाई भन्नु, तिमीहरू मेरो गोठका भेडा होइनौ, मेरा भेडाले मेरा स्वर सुन्छन्। भनेपछि तिनीहरू येशू ख्रीष्टमा विश्वास नगर्दा पनि भेडै थिए, तर तिनीहरूको समय आएको थिएन। परमेश्वरले उचित समयमा तिनीहरूलाई आफ्नो भेडा बनाउन ल्याउनु भयो। त्यहाँ त अझ के लेखेको छ, मेरो अरू गोठका भेडाहरू पनि छन् जसलाई ल्याउनु परेको छ। त्यति बेला त हामी जन्मेकै थिएनौँ, थियो, हामी त क्रिस्चियनै भएका थिएनौँ, हाम्रो आमा नै जन्मेका थिएनौँ नि, हो किन? तर हामीलाई येशू ख्रीष्टले चिनिसक्नुभयो र हामीलाई भेडा भनिसक्नुभयो उहाँको नजरमा, भले हामी भेडा भएका थिएनौँ, हो किन? अन्य जातिको बारेमा भन्नुभयो नि, तिनीहरूलाई पनि ल्याउनु परेको छ र एउटै बगाल र एउटै गोठालो हुनेछ भनेर भनेको छ नि। भनेपछि यो मान्छेलाई पनि परमेश्वरले अनन्तमा चुन्नु भएको हो र त्यसलाई चुनिएको कुरालाई सुसमाचारको शक्तिद्वारा येशू ख्रीष्टले यहाँ आफैलाई प्रकट गरेर अब यो मान्छेलाई आफ्नो बगालमा चाहिँ ल्याउँदै हुनुहुन्छ है। त्यसैले सुसमाचार सुनाउनु जानु भनेको तपाईँको मानवीय स्रोत साधन शक्तिमा हुँदैन। तपाईँको सुसमाचार त्यसले मात्र सुन्छ जसलाई परमेश्वरले अनन्तमा चुन्नु भएको है। भलै त्यसको मतलब अब हामीले होइन को चुनिएको को चुनिएका छैन हामीलाई थाहा छैन नि, त्यही भएर हामीले सबैलाई सुसमाचार सुन्नुपर्छ। त्यहाँ त यहाँसम्म लेखेको छ कि तिनीहरूलाई आउन बाध्य गर होइन भनेर भनेको छ नि, सबैलाई सुनाउनुपर्छ हामीले। तर हामीले सुनाउँछौँ सबैलाई, तर जो जतिलाई परमेश्वरले पहिला नै चुन्नु भएको थियो तिनीहरू मात्र आउँछन्। अनि यो सुसमाचार सुनाउनु जाने मिसनरीहरूको निम्ति ठुलो आशाको कुरा हो, किनभने उनीहरू के आशामा जान्छन्, म त्यहाँ गएपछि त्यहाँ पक्कै पनि परमेश्वरले कसैलाई चुन्नु भएको छ, तिनीहरू आउँछन् भनेर। नत्र भए निराश हुन्छ, के थाहा मैले सुसमाचारमा कसैले विश्वास नगर्ने हो कि होइन। पावल जान्छ नि एक ठाउँमा, त्यहाँ के भनेको छ, येशू ख्रीष्टले दर्शन दिन्छ, पावल बोल्दै जाऊ नडराऊ, किनभने यस सहरमा मेरो धेरै मानिसहरू छन्, तिमीलाई केही हानि हुने छैन भनेको छ नि। पावल त नौलो ठाउँमा गएको हो कि कसरी त्यहाँ परमेश्वरका मान्छे भयो त्यहाँ? त्यहाँ त्यो वचनले त्यो भनेको होइन क्या, तिमी नडराऊ, तिमीलाई केही भयो भने म मान्छे पठाउँछु भनेको होइन। त्यहाँ के भनेको भने यहाँ मैले चुनिएका धेरै मान्छेहरू छन्, तिनीहरूलाई तिम्रो सुसमाचारको कारणले म ल्याउने छु। त्यति बेलासम्म तिनीहरू क्रिस्चियन भएका थिएनन्। भनेपछि पावलको निम्ति त्यो ठुलो उत्साह हो, यो सहरमा पनि परमेश्वरले मानिसहरू चुन्नु भएको छ, त्यसलाई चाहिँ सुसमाचारको शक्तिले ल्याउनुपर्छ भनेर। भनेपछि येशू ख्रीष्ट भेडाहरूलाई बटुल्न आउनुभएको के, जति भेडाहरूलाई परमेश्वर पिताले पुत्रलाई अनन्तमा दिनुभएको थियो तिनीहरूलाई बटुल्नलाई आउनुभएको। उहाँले बटुल्नुभयो, उहाँ गइसक्नु भएपछि पवित्र आत्मा आउनुभयो उहाँको काम, उहाँको मिसनलाई निरन्तरता दिन, र अन्य भेडाहरूलाई पनि उहाँले बटुल्नुभयो। र हामी सबैजना जब हामी स्वर्गमा पुग्छौँ तब हामीले थाहा पाउँछौँ हामीलाई त परमेश्वरले अनन्तमै चुन्नु भएको। हामी न त हामी क्रिस्चियन भएको न त यो घटना हो, न त संयोग हो, यो परमेश्वरको पूर्व निर्धारित सिद्धान्त र परमेश्वरले हामीलाई आफ्नो आमाको गर्भमा आउनुभन्दा अगाडि नै चुन्नु भएको सिद्धान्तको अन्जाम हो भनेर हामीले त्यो बेला बुझ्छौँ। अहिले तपाईँले विश्वास गर्नुभयो भने अहिले बुझ्नुहुन्छ होइन, म त अहिले बुझ्छु, तर यो अक्सर मान्छेहरूलाई विश्वास गर्न गाह्रो हुन्छ, किनभने नेपालमा भाग्यवाद छ, मान्छेले अक्सर भाग्यवादसँग तुलना गर्छ। तर जे जस्तो भए पनि यहाँ येशू ख्रीष्ट फेरि फर्किनुले देखाउँछ कि यो मान्छेलाई चुन्नु भएको होइन। जखायसलाई भन्नुभयो नि येशू ख्रीष्टले, जब जखायसले पश्चाताप गरे के भने जखायसलाई, यो पनि अब्राहमको सन्तान हो क्या, बुझ्नुभयो? परमेश्वरले जखायसलाई नै अनन्तमा दिनुभएको थियो, त्यही भएर यो पनि अब्राहमको सन्तान हो होइन। त्यहाँ अझ राम्रोसित लेखेको छ, अस्ति हामीले पढ्यौँ नि यूहन्ना 6 कि पिताले खिच्नु भयो भने कोही पनि म कहाँ आउँदैन, पिताले कसलाई खिच्छन्? जसलाई उहाँले चुन्नु भएको छ, हैन? फिलिपी 2मा, एफिसी 2मा हामीले पाउँछौँ, हैन? अनि पिताले पुत्रलाई दिएकाहरू मात्र म कहाँ आउँछन् भनेर भनिएको छ नि। भनेपछि यूहन्नाको सुसमाचारमा यो पूर्व निर्धारणको सिद्धान्त अझ राम्रोसित प्रस्तुत गरिएको छ। हामी अब त्यतातिर नजाउँ, तर यहाँ येशू ख्रीष्ट आउनु भएकोले यो कुरालाई एकदमै राम्रोसित देखाउँछ। यदि यो मान्छे नचुनिएका थिए भने येशू ख्रीष्टले निको त पार्नुहुन्छ, तर येशू ख्रीष्ट फेरि आउनुहुन्न, होइन? कतिजना छ नि, मैले देखेको छु, कतिजना क्रिस्चियन भएर निको हुन्छन्, तर पनि उनीहरू फर्किन्छन्, ब्याकस्लाइड हुन्छन् है। मैले देखेको छु त्यस्तो मान्छेहरू। तर कतिजना निको हुन्छन्, निको भएर उनीहरू सधैँ क्रिस्चियन भइरहन्छन्, त्यस्तो पनि देखेको छु। भनेपछि चुनिएकाहरू बसिरहन्छन्, नचुनिएकाहरू तिनीहरू जान्छन्। अस्ति यूहन्नाको सुसमाचारमा पहिलो यूहन्ना होइन, पहिलो यूहन्नामा पढ्यो नि, तिनीहरू हाम्रा थिएनन्, हाम्रा भए त हामीसँगै बसिरहन्छन्, तर तिनीहरू हाम्रा नभएको तिनीहरू हामीबाट निस्केर गए, होइन? दाखको बोट र हाँगाहरू। ल त्यतातिर नजाउँ, 1 घन्टा भइसक्यो, अब एक पद बाँकी छ है त। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर, म र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। यहाँ येशू ख्रीष्टले यसलाई सुसमाचार सुनाउनु भयो क्या, किनभने सुसमाचार सुनाउँदा तपाईँले पापको कुरा ल्याउनु भएन भने त्यो सुसमाचार हुँदैन। त्यही कुरा हामीले कहाँ पाउँछौँ? सामरी स्त्रीकोमा पनि त्यहाँ पाप उजागर गरिदिनु भयो येशू ख्रीष्टले अगमवक्ताको रूपमा, होइन? तिम्रा 5जना लोग्ने भइसकेका छन्, अहिले जोसँग तिमी बसिरहेको छौ त्यो लोग्ने होइन, होइन? भनेपछि त्यहाँ पापको उजागर गरिदिनु भयो अनि त्यो सामरी स्त्रीले पक्कै नै पश्चाताप गरे। सुसमाचार तब मात्र मिठो हुन्छ जब उसको तितो कुरालाई उजागर गर्छ के, बुझ्दै हुन्छ नि? जब तपाईँ क्रुस तपाईँलाई त्यति बेला मात्र महत्त्व हुन्छ जब तपाईँले आफ्नो पाप देख्नुहुन्छ। तपाईँले आफ्नो पाप नदेखिकन सुसमाचारको सन्देश मिठो हुँदैन। पहिला तपाईँ कायल हुनु पर्यो, अनि मात्र सुसमाचार क्रुस तपाईँलाई मिठो हुन्छ, नत्र क्रुस तितो हुन्छ। बुझ्दै हुन्छ नि? यहाँ येशू ख्रीष्टले यसलाई कायल गर्दै हुनुहुन्छ के, पाप देखाइदिनु भएको छ कि तिमी पापी छौ, तिमीले पाप गरेकोले पनि यो भएको हो, होइन? किनभने हामी आदममा पापी छौँ। अब येशू ख्रीष्टले भन्नुभयो फेरि पाप नगर, यदि फेरि पाप गर्यो भने तिमी माथि अझ योभन्दा नि खराबी, अर्थात् के भन्छ यो जुन तिमीले के भन्छ तिमी पक्षघाती भएका थियौ नि, त्योभन्दा नि अझ डरलाग्दो परिस्थिति आउन सक्छ, हैन? त्यही कुरा येशू ख्रीष्टले मरियमलाई नि भन्नुभयो नि, मरियम पहिला वेश्या थियो होइन, अनि मरियमबाट उहाँले 7वटा भूतहरू निकाल्नु भयो, अनि मरियमलाई भन्नुभयो अब फेरि नगर व्यभिचार, होइन? फेरि गऱ्यो भने योभन्दा नि ठुलो दशा आइपर्नेछ, होइन? त्यहाँ अनि येशू ख्रीष्टले त्यो भूतको के भन्छ आत्मा, भूतात्माको बारेमा पनि भन्नुभयो नि, त्यो भूतात्मा निस्किन्छ र त्यो मान्छे होइन को बराल कुराल गरेको पाउँछौँ त्यो मान्छेको हृदयमा, अनि त्यो भूतात्माले आफूभन्दा एकदमै अझ शक्तिशाली एकदमै दुष्ट आत्माहरू लिएर आउँछ र त्यसको पहिलोको दशा होइन पछिल्लो दशा, त्यो पहिलाभन्दा नि पछिल्लो दशा झन् खराब हुनेछ भन्नुभयो नि। यहाँ पनि यस्तै कुरा हो कि यो मान्छेलाई अब के भन्नुभएको नि येशू ख्रीष्टले, अब फेरि पाप नगर नत्र अझ खराबी आइपरोस्। ल यसलाई अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ? यसलाई अलिकति बुझ्न सकेन भने अर्थको अनर्थ हुन्छ। यो मान्छेले फेरि पाप गरे गरेन होला? अवश्य पनि गर्यो। यसको खराबी हुनुपर्ने होइन त, दशा झन् खराब हुनुपर्ने होइन त, भएन त। के भन्ने हुन्छ यहाँ येशू ख्रीष्टले? त्यो त सतहको इन्टरप्रिटेसन भयो। त्यो इन्टरप्रिटेसन त्यसरी तपाईँले अर्थ्याउनु भयो भने तपाईँ डेन्जर जोनमा पर्नुहुन्छ क्या। तपाईँ त के भन्छ पापलाई कसरी हेर्नुहुन्छ? सानो पापलाई छुट्याएर हेर्ने कि ठुलो पापलाई छुट्याएर हेर्ने? अलिकति पाप गरेपछि त हामी त मुक्ति गुमाउँछ, ल अब त डेन्जर हुने भयो भनेको हो होइन। यहाँ के भन्ने हुनुहुन्छ भने येशू ख्रीष्टले, तिमी निको भयौ, तिमीलाई मैले निको पारेँ अनि मैले तिमीलाई सुसमाचार दिएँ, अब पाप नगर भनेको के हो भन्दाखेरि तिमी अब परमेश्वरको सम्बन्धमा आइसकेको छौ। येशू ख्रीष्ट मसँग तिमी सम्बन्धित भएको छौ, मसँग तिमी एक भएका छौ, अब मसँग अलग भएर नबस भनेको। बुझ्नुभयो नि? मसँग अलग भएर बस्यो भने तिम्रो पक्षघाती निको पारिरहने शक्ति जुन मबाट तिमीमा आउँछ नि, जसरी दाखको बोट हाँगारमा रहन्छ त्यसरी नै तिमी अब मसँग अलग भयो भने तिम्रो दशा पहिलाको भन्दा नि खत्तम हुनेछ।
त्यो भन्नुभएको। यहाँ के भन्छ, उसले गर्ने पापको बारेमा भनिएको होइन है। नत्र यदि येशू ख्रीष्टले त्यो पापको बारेमा भनिएको भने त यो मान्छे त सिद्ध हुनु पर्यो त्यहाँदेखि, होइन? परमेश्वरले नत्र त के भन्नु पर्यो तपाईँहरूले, सानो पाप गर्दा उहाँले छोडिदिन्छ, ठुलो पाप गर्यो भने फेरि पक्षघाती बनाउनुहुन्छ भनेको होइन। यो मान्छेले पक्कै नै पाप गर्यो, होइन? गरे गरेन, पश्चाताप पनि गर्नुपर्छ। तर अब तिमी परमेश्वरको सम्बन्धमा छौ, त्यो सम्बन्धबाट अलग नबस। तिमी अब ईश्वरीय सम्बन्धमा ल्याइएको छौ, अनन्त जीवनमा ल्याइएको छौ। त्यो सम्बन्धले गर्दाखेरि तिम्रो रोग चाहिँ सधैँ निको भइरहन्छ। अब त्यो सम्बन्धबाट तिमी टाढा नबस भनेर भन्नुभयो। यदि त्यो सम्बन्धबाट टाढा गयो भने तिमीले जति पनि अब दुष्ट कुराहरू या तिम्रो शरीरमा दुर्बलताहरू आउँछ, त्यसको जिम्मेवारी तिमी आफै हुनेछौ भन्नुभयो। त्यो भन्नुभएको येशू ख्रीष्टको सम्बन्धबाट यदि तिमी टाढा गयो भने त्यो आइपर्ने समस्याको दुःख जुन समस्या छ त्यसको जिम्मेवारी तिमी आफै हुनेछौ। त्यही भएर तिमी अब मेरो सम्बन्धमा बसिराख। जसरी दाखको बोटमा हाँगाहरू टाँसेर बस्छ त्यसरी बसिराख। म तिमीलाई अनन्तसम्म निको पार्छु, म तिमीलाई कहिले पनि यो हुनबाट दिन्न, म तिम्रो सुरक्षा गर्छु, सहायता गर्छु, तिमीलाई आफ्नो रूपमा राख्छु, हैन? तिमी चाहिँ मेरो भइसक्यो, हैन? त्यही भएर म सुरक्षा गर्छु। अब अलिकति अस्तिकै इन्ट्रेस्टिङ कुरा गरौँ, हैन? येशू ख्रीष्टले उसलाई विवाह गर्नुभएको हो क्या आत्मिक रूपमा। यो एउटा दुलही भयो, यो मण्डली भयो, हो कि होइन? दुलही भएपछि के भयो? अब दुलासँगै बस्नुपर्छ। यदि दुलही, हैन, भागेर गयो या दुलाबाट छुट्टिएर बस्यो भने त्यो दुलहीलाई कसैले आपद विपद आइपऱ्यो भने ऊ आफै जिम्मेवारी हुन्छ, हैन? दुलही भएपछि के हुन्छ? दुलाले संरक्षण गर्नुपर्छ नि। हाम्रो दिदीबहिनीहरू अक्सर घरमा एक्लै बस्न डराउँछ नि, किनभने लोग्ने मान्छे चाहिन्छ भन्छ नि सुरक्षाको प्रत्याभूति दिनको निम्ति। जतिसुकै ठुलो गेट भए पनि त्यहाँ केटा मान्छे भएन भने त्यत्तिकै डराउँछ। हो, त्यस्तै हो यहाँ येशू ख्रीष्टले त्यो दुलाको काम गर्नुहुन्छ कि सुरक्षा गर्न, रोगबाट बचाउनको निम्ति उहाँले सुरक्षा गर्न उहाँ बस्नुहुन्छ। र त्यो दुलही भागेर आफ्नै, हैन, गर्यो भने उसलाई खतराहरू आइपर्छ, किनभने स्त्री हो त्यो। त्यही भएर दुलही भनेको के केटी स्वास्नी भनेको होइन, अर्थात् के भन्छ हामीलाई चाहिँ दुलहीको उपमा दिएको कारण त्यो हामी चाहिँ एकदमै भनरेबल छौँ, हामी चाहिँ जोखिममा छौँ। जबसम्म हाम्रो दुलाहा हामीसँग हुन्न हामी चाहिँ जोखिममा छौँ। त्यही भनेको यदि त्यो रोगबाट निको भइरहन चाहनुहुन्छ भने तिमी मसँग बस्नु पर्यो, मेरो सम्बन्धमा रहिरहनु पर्यो, नत्र भने तिमीमा अझ खराबी आउन सक्छ। बुझ्नुभयो? त्यसलाई झ्वाट्ट हेर्दाखेरि तपाईँले ठ्याक्कै त्यस्तै देख्नुहुन्छ, ओहो पाप गऱ्यो भने त झन् डेन्जर हुने रहेछ। हो, त्यो पनि हो, होइन? त्यसको पनि मिनिङ छ। पापले असर गर्छ, पापले के भन्छ नराम्रो परिणामहरू ल्याउँछ, तर यो त्यो भनिएको होइन। नत्र भने त उसले एउटा पाप गर्दा त परमेश्वर के भन्छ उसमा त अझ पक्षघात हुनुपर्ने हो नि त। तर यो मान्छे त सधैँको लागि निको भयो क्या, किनभने उसले सुसमाचार पनि विश्वास गर्यो। भनेपछि उसको अवस्थामा, त्यो असहाय अवस्थामा, डरलाग्दो अवस्थामा, उसको रोगमा पनि येशू ख्रीष्टले सम्बोधन गर्न आउनुभयो, हस्तक्षेप गर्न आउनुभयो र त्यो मान्छेलाई येशू ख्रीष्टले त्यो संसारको लागि मात्र निको पार्नु भएन, त्यो पृथ्वीको जीवनमा मात्र होइन, त्यो मान्छेलाई अनन्तसम्म उहाँले लानको निम्ति त्यो सम्बन्धमा एकै गर्नुभयो, होइन? आफ्नो भाइ बनाउनु भयो उहाँले, होइन? येशू ख्रीष्टले भन्नुभयो नि, मेरा भाइहरू तिनै हुन्, मेरो आमा तिनै हुन् जसले मलाई विश्वास गर्छन् र मेरो वचन पालन गर्छन्। यो मान्छेले वचन पालन गरे, यो मान्छेले येशू ख्रीष्टको वचन पालन गरेर येशू ख्रीष्टलाई विश्वास गरे अनि येशू ख्रीष्टलाई चिने, किनभने त्यो चिनाउने कसले काम गर्नुभयो? येशू ख्रीष्ट आफैले गर्नुभयो है। बुझ्नुभयो नि? अब 15 पदमा उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। अब उसले बल्ल चिन्यो कि येशू ख्रीष्टले पो गर्नुभएको भनेर। अब भन्नु गयो यो भिलेन हो त होइन नि। तपाईँले सोच्नुहोला ओहो ल अब येशू ख्रीष्टलाई यसले होइन चुक्ली लाउनु गयो, कुरा लाउनु गयो भनेको होइन, किनभने उसलाई सोधेको थियो। किनभने यहुदीहरू त पुलिस जस्तो थियो कि न्यायालय, उनीहरूले भनेको कुरा त गर्नु पर्यो नि। अनि यो मान्छे त येशू ख्रीष्ट हो, येशू ख्रीष्टले हो मलाई निको पार्नु भयो भन्ने कुरा उनीहरूले गएर भनिदियो। यो मान्छेले जे होस् येशू ख्रीष्टलाई चिन्यो, येशू ख्रीष्टमाथि विश्वास गर्यो। सायद यो मान्छे, सायद होइन पक्कै मलाई विश्वास छ, येशू ख्रीष्टलाई उसले चिनेर अहिले ऊ महिमामा छ, स्वर्गमा छ, किनभने उसले येशू ख्रीष्टलाई चिन्यो।
अब भोलिदेखि चाहिँ अब यहाँदेखि सिद्धिन्छ, भोलि यहाँ आउँछ। अब त्यो यहुदीहरू जुर्मुराउँछ, ए येशूले पो गरेको सबात दिन भङ्ग गर्ने, यसलाई छोड्नु हुँदैन भनेर अब उनीहरू जुर्मुराउँछ एकदमै। अब येशू ख्रीष्टलाई सताउने काम गर्छ, येशू ख्रीष्टसँग वाद विवाद गर्छ, येशू ख्रीष्टलाई न्यायालयमा लाने काम गर्छ। अब टु बी कन्टिन्युड है, भोलि यसको सेकेन्ड पार्ट आउनेछ फिल्ममा जस्तो होइन, तर भोलि चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा ल्याउनुहुन्छ येशू ख्रीष्टले होइन। त्यो कुरालाई हामी भोलि हेर्नेछौँ। आजको लागि हामी यत्तिकै गर्नेछौँ। आजको चाहिँ अलि भूमिका जस्तै भयो होइन, तर यहाँ इन्ट्रेस्टिङ कुरा छ। अब भोलिदेखि चाहिँ यही सबातको विषयमा चाहिँ कुराहरू आउनेछ। ल, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह, धन्यवाद यत्रो समय, यतिका समय रहनु भएको लागि।